न्युज एन्ड भ्युजको साथमा।
खिया प्रतिरोधी मारुति सिमेन्ट, खिया प्रतिरोधी क्षमता भएको।
Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.
दर्शकवृन्द नमस्कार, न्युज एन्ड भ्युजमा यहाँलाई हार्दिक स्वागत छ। म सन्तोष बेके थापा। प्रधानमन्त्री केपी शर्मा ओलीले संसदको रोस्टममा उभिएर आफूले सरकारको नेतृत्व सम्हालेको 6 महिना यता अर्थ सुधार निकै चरम ढङ्गबाट भएको र एक हिसाबले कायापलट नै हुन थालेको अर्थमा भाषण गरेका थिए। तर आज मात्रै आर्थिक सूचकहरूको तथ्याङ्क सार्वजनिक भएको छ। देशको वित्तीय अवस्था कस्तो छ भन्ने खास चित्र बाहिर आएको छ। के प्रधानमन्त्रीले भनेकै कुराहरू त्यो वित्तीय विवरणमा समेत छन् त? के हाम्रो देशको आर्थिक अवस्था या त अहिले जुन अवस्था चलिरहेको छ यो अवस्थाबाट सन्तोष हुन सक्ने खालको अवस्था छ त? प्रधानमन्त्री केपी शर्मा ओलीले अहिले सबैभन्दा उत्कृष्ट काम गरेको, देशमा कुनै पनि हिसाबले असन्तोष हुने खालको अवस्था नरहेको भनेर संसदको रोस्टममा उभिएर बोलेका छन्। तर यता फेरि अवस्था हेर्दा निकै भयावह छ। आज सार्वजनिक प्रतिवेदन अनुसार अर्थात् नेपाल राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको तथ्याङ्क अनुसार महँगी 5% माथि उक्लिएको छ। नेपाल राष्ट्र ब्याङ्कले आइतबार सार्वजनिक गरेको तथ्याङ्क अनुसारको म कुरा गर्दैछु। महँगी माथि उक्लिएको छ। पुस 2081मा वार्षिक बिन्दुगत उपभोक्ता मुद्रास्फीति 5.41% छ। अघिल्लो वर्ष सोही महिनाको यो अवधिसम्म 5.26% थियो भनेपछि महँगी आकाशियो। त्यो महँगी सहरभन्दा गाउँमा धेरै छ। गाउँका मानिसहरू महँगीबाट अझ धेरै प्रताडित बनेका छन्। पुसमा विवरण हेर्दा सहरभन्दा ग्रामीण क्षेत्रमा उपभोक्ता मूल्य सूचकाङ्क धेरै देखिएको छ। राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको त्यो विवरण अनुसार ग्रामीण क्षेत्रको वार्षिक बिन्दुगत उपभोक्ता मूल्य सूचकाङ्क 5.68%ले बढेको छ भने सहरी क्षेत्रको वार्षिक बिन्दुगत उपभोक्ता मूल्य सूचकाङ्क 5.31% बढेको छ। सबैभन्दा बढी कुन प्रदेशमा मूल्य वृद्धि भएको छ भन्ने विषय यति बेला निकै चासोमा हेरिएको छ। प्रदेशगत हेर्दा मूल्य वृद्धि सबैभन्दा धेरै कोशीमा छ। पुसमा कोशीको वार्षिक बिन्दुगत उपभोक्ता मुद्रास्फीति 6.7173% छ। यस्तै मधेसको 5.96%, बागमती 5.14%, गण्डकी 4.37%, लुम्बिनी 4.83%, कर्णाली 4.60% र सुदूरपश्चिम प्रदेशको 5.67% छ। काठमाडौँ उपत्यकाको वार्षिक बिन्दुगत उपभोक्ता मुद्रास्फीति 5.03%, तराईमा 5.60%, पहाडमा 5.41 र हिमालको हकमा 5.27% छ। अब प्रधानमन्त्रीले सबैभन्दा ठुलो आधार बनाएको विषय रेमिटेन्सको हो। रेमिटेन्स छ्यालका बेला आइरहेको छ। अर्थतन्त्रमा कुनै शङ्का छैन, कुनै त्यसमा चाहिँ असन्तोष हुने ठाउँ छैन, असन्तुष्टि छैन भन्दै प्रधानमन्त्रीले संसदमा देखाएको उपलब्धिको सूचीलाई हेर्दाखेरि रेमिटेन्समा उनले देश चलिरहेको, रेमिटेन्स सबैभन्दा सकारात्मक रहेको भन्ने खालको आँकडा सार्वजनिक गरेका थिए। जबकि नेपाली युवाहरूले विदेशमा पसिना बगाएको कमाई जसरी रेमिटेन्स मार्फत भित्रिएको छ त्यसैलाई आधार बनाएर यो देशको नेतृत्व गरेको व्यक्तिले देश सही ढङ्गले चलिरहेको छ भन्ने आँकडा देखाइरहेका छन्। जबकि उत्पादन छैन, रोजगारी छैन, आम्दानी कुनै पनि छैन, खालि नोक्सानी मात्रै छ देशमा। यदि युवाहरूले विदेशबाट रेमिटेन्स नभित्र्याउँथे भने अहिले देशको अवस्था समेत के हुन्थ्यो त्यो कुनै टुङ्गो छैन। उनले भनेअनुसार रेमिटेन्स सबैभन्दा बढी आइरहेको छ, रेमिटेन्स बढेको छ। त्यो वित्तीय विवरणमा समेत राष्ट्र ब्याङ्कको वित्तीय विवरणमा समेत चालु आर्थिक वर्ष 2081-82 को पहिलो 6 महिनामा 6 महिनाको साउनदेखि पुससम्मको अवधिमा 7 खर्ब 63 अर्ब रुपैयाँ, 7 खर्ब 63 अर्ब रुपैयाँ रेमिटेन्स भित्रिएको छ। आखिर देश धानिएको छ त केवल रेमिटेन्सले धानिएको छ। पुस मसान्तसम्म उक्त रकम बराबर रेमिटेन्स भित्रिएको हो। पुसमा मात्र 1 खर्ब 22 अर्ब रुपैयाँ रेमिटेन्स भित्रिएको छ। यस वर्ष औसत 1 खर्बमाथि रेमिटेन्स आएको देखिन्छ। यस वर्ष रेमिटेन्स आप्रवाहमा 4.1% मात्र वृद्धि देखिन्छ। अघिल्लो वर्षको यसै अवधिमा रेमिटेन्स 22.2%ले बढेको थियो।
अमेरिकी डलरमा रेमिटेन्स 1.1% सुधार भई 5 अर्ब 58 करोड पुगेको छ। अर्को आँकडा अर्थतन्त्र ठिकठाक छ भन्ने देखाउने अर्को आँकडा के पनि हो भने, जसरी सरकारले अर्थतन्त्र ठिकठाक छ, राम्रै गतिमा चलिरहेको छ, डुब्ने अवस्थामा छैन भनेर त्यो देखाउँछ नि, त्यो आँकडा अर्को के पनि हो भने विदेशी मुद्रा सञ्चितको। विदेशी मुद्रा सञ्चित 23 खर्ब 16 अर्ब 84 करोड रुपियाँ पुगेको छ। वित्तीय रिपोर्ट अनुसार मसान्त यता विदेशी मुद्रा सञ्चित 13.5% बढेको हो। अर्थात् यो सञ्चितले चालु आर्थिक वर्षको 6 महिनासम्मको आयातलाई आधार मान्ने हो भने, यदि त्यो आयातलाई मात्रै आधार मान्ने हो भने आगामी 14 महिनासम्म वस्तु तथा सेवाको आयात धान्न यो सञ्चित पर्याप्त छ, राष्ट्र ब्याङ्कको यो दाबी छ। अब प्रधानमन्त्रीले रेमिटेन्स भित्रिनेको रेकर्ड ब्रेक गरियो भन्ने अर्थले बोलेका छन् संसदमा र उनले यसैलाई उपलब्धि बनाएका छन् र अर्थतन्त्र सब ठिकठाक रहेको दाबी गरेका छन्। उनको दाबी र मैले अहिले उल्लेख गरेको तथ्याङ्क कति म्याच गर्छ एकपटक तपाईँ यो भनाइलाई हेरेर टुङ्ग्याउन सक्नुहुन्छ।
मैले बताइरहनु पर्दैन, हामीले सरकारको जिम्मा लिँदा देशको स्थिति जर्जर थियो। मैले त्यति बेला यही संसदको रोस्टममा उभिएर भनेको पनि थिएँ। 46 साल पछिको पुस्ताले यति चरम निराशा सायद पहिलो पटक अनुभव गर्यो। देशप्रति आम जनताको भरोसा टुटेको थियो, तिनको मनोबल नराम्ररी गिरेको थियो, विकास निर्माणका काम चौपट थिए, अर्थतन्त्र अत्यन्तै सकसपूर्ण अवस्थामा थियो। विदेशी मुद्रा सञ्चित उच्च हुनु, आर्थिक वृद्धिमा सुधार हुँदै जानु र देशले राजनीतिक स्थिरता पाउनुले यो उपलब्धि हासिल गर्न सकिएको हो।
तर यता प्रधानमन्त्रीको आँकडामा संसदवादी दलहरू नै सन्तुष्ट छैनन्। संसदमा प्रधानमन्त्रीको भनाइलाई कटाक्ष गर्दै राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले देशको हाल दर्दनाक रहेको र कुनै पनि हिसाबले प्रधानमन्त्रीले दाबी गरे जस्तो अवस्था नरहेको भनेर दाबी गरेका छन्। एकपटक त्यो पनि हेरौँ।
दिनको चाहिँ 1500 2000 का दरले नयाँ पिँढी सब बाहिर गइरहेको छ। यही हो प्रगति। त्यो बेसारे रङका चाहिँ बसहरूले केटाकेटी जम्मा गर्छ 2 क्लासदेखिका चाहिँ 10सम्म, र उनीहरूलाई दिने शिक्षा के हो भने नेपालमा केही हुन्न, 12 पास गरेपछि जाने अमेरिकै हो, अस्ट्रेलिया हो, युरोपतिर हो। यही हो हामीले प्रगति गरेको, यही हो हाम्रो विकास। ल भन्नुहोस् त, मैले चाहिँ कसैलाई पूर्वाग्रह यो किन भयो भनेर भन्दाखेरि यहाँ पुँजीवादले नाङ्गो आक्रमण गर्यो मुलुकमाथि। हेर्नुहोस्, यहाँ भएका उद्योग धन्दा कल कारखाना सब सफा, अनि नयाँ पिँढीलाई हामीले दिएको शिक्षा के भन्दाखेरि नेपालमा केही हुन्न, जाने चाहिँ विकसित देशमा हो, यदि त्यहाँ जान सकिन्न भने अरबको खाडीमा हो। अनि त्यहाँबाट ल्याएको तपाईँको चाहिँ जुन यो पैसा हो त्यसले हामीले चाहिँ संसद चलाइराखेका छौँ, सरकार चलाइराखेका छौँ। प्रधानमन्त्रीले यहाँ विकासको कुरा गरियो सुन्दा मलाई चाहिँ आश्चर्य लाग्यो। यो 4 वर्ष, यो चार चार पटकसम्म तपाईँहरू त हुनुहुन्छ त प्रधानमन्त्री, अहिले चाहिँ बोल्ने प्रधानमन्त्रीले जे बोलिरहनु भएको छ, यो देशमा तपाईँहरूले कति कल कारखाना खोल्नुभयो, कति उद्योग धन्दा खोल्नुभयो, कति नेपालीलाई रोजगारी दिनुभयो, ल भन्नुहोस् त। भनेपछि अहिले नेपाली जनताले तपाईँहरूलाई जुन सत्तामा शक्तिमा हुनुहुन्छ के दृष्टिले हेरिराखेका छन् भन्नुहोस् त। यति घृणा चाहिँ राजनेताप्रति जनताले चाहिँ प्रकट गरेपछि रहन्छ यो व्यवस्था?
संसदमा प्रधानमन्त्रीले बोलेको कुरालाई संसदवादी दलहरू अथवा सांसदहरूले नै पत्याइरहेका छैनन् र उनीहरूले भन्दैछन् यो अवस्था जुन हिसाबले प्रधानमन्त्रीले आँकडामा देखाउन खोजेका छन् त्यो कुनै पनि हालतले देशको हालसँग मिल्दैन। यसर्थ त्यो कुरामा खुसी हुन सक्ने खालको अवस्था छैन। अहिले हजारौँ विद्यार्थीहरू, लाखौँ नेपालीहरू चाहिँ विदेशी रहेका छन्। यो पछिल्लो 2024 को तथ्याङ्क अनुसार मात्रै देश छोड्नेहरूको सङ्ख्या 16,74,225 छ। त्यसमा पर्मानेन्ट रेसिडेन्ट अर्थात् उनीहरू सधैँका लागि चाहिँ देश छोड्नेहरूको सङ्ख्या 66,835 रहेको छ भने अब यो देश छोड्नेहरूको सङ्ख्या एकातर्फ बढिरहेको छ, अर्कोतर्फ देशको अवस्था ठिकठाक छ, देश छोड्नुपर्ने आवश्यकता छैन भनेर जसरी सत्तावादी दलको नेतृत्व गरेका नेताहरूले बताइरहेका छन् र त्यसमा पनि अझ देश छोड्नुपर्ने कुनै कारण छैन भन्छन्, तर यता रोजगारी छैन, महँगीहरू बढेको बढै छ। यो अवस्था आखिर किन त? के साँच्चीकै देशको अवस्था र आर्थिक सुधार सम्भव छैन या त यो केमा अट्किएको छ भन्ने विषयमा थप कुराकानी गर्नका लागि यति बेला हामीले अर्थविद डाक्टर चन्द्रमणि अधिकारीलाई प्रत्यक्ष टेलिफोन संवादमा जोडेका छौँ। डाक्टर साहब नमस्कार, स्वागत छ यहाँलाई।
हेलो
डाक्टर साहब स्वागत छ, नमस्कार यहाँलाई।
हजुर, धन्यवाद छ, नमस्कार छ।
अब अहिले प्रधानमन्त्री केपी शर्मा ओलीले संसदको रोस्टममा उभिएर जुन खालको एउटा वित्तीय आँकडा सार्वजनिक गर्नुभएको थियो, त्यो आँकडा अनुसार देशको अवस्था ठिकठाक छ, रेमिटेन्स एकदम धेरै भित्रिरहेको छ। राष्ट्र ब्याङ्कको तथ्याङ्क अनुसार पनि त्यो रेमिटेन्सको सूची आज सार्वजनिक भएको छ। झन्डै 7 खर्ब 63 अर्ब रुपैयाँ रेमिटेन्स पछिल्लो 6 महिनामा भित्रिएको छ। रेमिटेन्स भित्रिएको अवस्थालाई मात्रै देखाएर देशको आर्थिक अवस्था सुधार भएको छ भन्न मिल्छ?
हेर्नुहोस्, अब आर्थिक अवस्था सुधार भएको छ अथवा छैन भन्ने कुरा चाहिँ दुई किसिमबाट हेर्नुपर्ने हुन्छ।
के
एउटा चाहिँ तथ्य तथ्याङ्कबाट हेर्ने, तथ्य तथ्याङ्कबाट हेर्ने, अर्को जनताको मुहार हेर्ने, जनताको दैनिकी हेर्ने हो।
हो हो, त्यो दुवै अवस्था कस्तो छ अहिले?
अब तपाईँले तथ्य तथ्याङ्कबाट हेर्दाखेरि पनि सरकारले दाबी गरे जस्तो केही केही कुरा, जस्तो वैदेशिक मुद्राको सञ्चित चाहिँ साँच्चै नै छ, बढेकै छ, 23 खर्ब पुगिसक्यो है।
हो।
र अब व्यापार पनि आयात पनि बढिया छ, निर्यात निकासी पनि बढिया छ। र अब त्यो सबै के भयो, वैदेशिक मुद्रा किन आयो बढ्यो भन्दा विप्रेषणले बढ्यो, विप्रेषण आएले।
हो।
तर विप्रेषण आएमा अरू आउँदो महिना के होला, 2-3 महिना हेरेपछि भन्न सकिएला। तर अहिले चाहिँ अघिल्लो महिनाभन्दा अघिल्लो महिना 22% बढ्दा अहिले चाहिँ 4% मात्रै बढेछ होइन। त्यहाँ पनि अलिकति चाहिँ नि केही न केही चाहिँ नि त्यसमा ह्रास आउन लाग्यो हो कि भन्ने देखिएको छ।
हो।
अब पर्यटकहरू आएका छन् तर आम्दानी बढेको छैन, भ्रमण आयो भन्दा भ्रमण व्यय नै बढिरहेछ।
हो।
अब त्यस कारणले गर्दा अब चाहिँ नि 6 महिनामा 56-57 अर्ब रुपियाँ त शिक्षा क्षेत्रबाट विदेश जाने केटाकेटीको लागि खर्च भएको छ।
हो। त्यो बाहिर गएको छ।
अब यो यसरी हेर्दाखेरि चाहिँ नि अब केही केही सूचकहरू सकारात्मक देखिए तापनि तर मूल सूचक भनेको आधारभूत सूचक भनेको चाहिँ के हो भन्दा आर्थिक वृद्धि भएको छ कि छैन भनेर हेर्नु पर्यो, रोजगारी बढेको छ कि छैन भनेर हेर्नु पर्यो, युवाले अब देशमै काम पाइन्छ है भनेर विश्वास गरेर बस्ने वातावरण बनेको छ कि छैन भनेर हेर्नु पर्यो।
हजुर। हो।
अब विदेशमा गए पनि अब त देशमै केही हुन्छ फर्किन्छु भनेर भनेका छन् कि छैन भनेर हेर्नु पर्यो, ब्याङ्कबाट कर्जा गएको छ कि छैन भनेर हेर्नु पर्यो, वैदेशिक लगानी भित्रिएको छ कि छैन भनेर हेर्नु पर्यो, राजस्व बढेको छ कि छैन भनेर हेर्नु पर्यो।
हो। हो।
अब यी कुराहरू हेर्दाखेरि चाहिँ बढेको छैन। अब मूल्य वृद्धि पनि सरकारले 5.5%मा राख्छु सीमामा भनेको छ।
हो। हो। हो।
अघिल्लो महिना औसतमा 6.05 थियो, अहिले यो महिनामा पनि 5.41% भनेर आयो अघिल्लो पुस महिनामा।
हो। हो।
तर चाहिँ तपाईँले मैले आम जनताले आफ्नो आम्दानीको अधिकांश रकम खर्च गर्नुपर्ने खाद्य तथा पेय पदार्थको मूल्य चाहिँ सरकारले भने भन्दा बढी 8% जति बढेको छ।
हो।
त्यसमा पनि खाद्यान्नको मूल्य त 10-11% बढेको छ र तरकारी आदिको मूल्य चाहिँ 28-29% बढेको छ।
हो।
अब उतातिर चाहिँ गैर खाद्यतर्फ पनि जुत्ता, फुटवेयर जस्ता कुराहरूको चाहिँ अन्य सामग्रीको मूल्य बढेको छ। अब त्यो दृष्टिकोणबाट हेर्दा व्यवसाय मान्छेको चलेको छैन, उद्योगहरू 40-50% भन्दा बढी क्षमतामा चलेका छैनन्।
हजुर।
अब तपाईँको आन्तरिक उत्पादन कम भएर छ भन्ने कुरा कहाँ देखिन्छ भन्दा अहिले मूल्य कहाँनिर बढ्यो भन्दा ग्रामीण क्षेत्रमा सहरी क्षेत्रभन्दा बढी मूल्य वृद्धि भएको छ।
हो। हो।
तराईको क्षेत्रमा चाहिँ पहाड उपत्यकाभन्दा बढी चाहिँ मूल्य वृद्धि भएको छ।
हामीले सरसर्ती हेर्दा आन्तरिक उत्पादन बढेको भए, अधिकांश उत्पादन चाहिँ स्थानीय तहमा उत्पादन भएको भए के हुन्थ्यो भन्दा
हो, भनेको नि डाक्टर साहब, जस्तो अहिले जुन हिसाबले तथ्याङ्कहरू सार्वजनिक भइरहेका छन् र एक हिसाबले आर्थिक अवस्था ठिकठाकै छ भन्ने देखाउन खोजिएको छ, त्यो त बाह्य सूचकाङ्क मात्रै हुन्। आन्तरिक सूचकाङ्क बलियो बनाउनका लागि, देशको समृद्धि गर्नका लागि, साँच्चीकै अर्थमा चाहिँ देश एक हिसाबले ठिकठाक छ भनेर देखाउनका लागि त आन्तरिक सूचकहरू, उत्पादनहरू वृद्धिको कुराहरू होला, त्यसमा चाहिँ सन्तोष हुन सक्ने खालको अवस्था त कतै पनि देखिँदैन।
यसो त्यसरी भन्ने अवस्था छैन। त्यसरी बढ्यो भनेर भन्नलाई के भन्दा तपाईँले मूल्य वृद्धि चाहिँ सीमाभित्र बस्या हुनु पर्यो। खास गरी आम जनताले धेरै वस्तु चाहिँ नि खर्च आफ्नो परिवारको बजेटबाट खर्च गर्ने विषयमा कम हुनु पर्यो होइन।
हजुर हजुर,
अब त्यसगरी युवाहरू बाहिर जान्न भन्नु पर्यो नि त, यहीँ बस्ने काम पाउनु पर्यो र कृषि उत्पादन बढ्नु पर्यो।
हो हो,
एक चौथाइ चाहिँ नि कृषियोग्य भूमि चाहिँ बाँझो छ, त्यो चाहिँ नि बाँझो नभएको अवस्था हुनु पर्यो। अब अर्को कुरा आम जनताले अनुभूति पनि गर्नु पर्यो, मेरो व्यवसाय चलेको छ, हिजोभन्दा मलाई राम्रो भएको छ, अब मेरो व्यवसाय चल्छ, ब्याङ्क तथा वित्त संस्थाबाट ऋण लिन्छु म, र ऋण सजिलो प्रकारले ऋण लिन पनि पाएको छु, कर्जा लिन पाएको छु भने ब्याङ्क तथा वित्त संस्था पैसा थुप्रिया छ, कर्जा गएको छैन।
हजुर,
ब्याङ्क तथा वित्त संस्थामा यो एनपिए भनेको नन पर्फर्मेन्स एसेट्स भनेको चाहिँ नि व्यवसायमा प्रयोग नहुने खालको सम्पत्तिको मात्रा बढेर गएको छ, लोन लस प्रोभिजन बढेर गएको छ, ब्याङ्कहरूको प्रफिट पनि घटेर गएको छ, ब्याजदर चाहिँ निक्षेपमा चाहिँ ब्याजदर चाहिँ घटेको छ, तर कर्जामा अझै पनि पुरानो कर्जामा र नयाँ दिने कर्जामा नि कतिपयमा चाहिँ 10-11% कर्जामा ब्याजदर अझै पनि छ र मान्छे कर्जा लिनलाई ऊ भइराखेको छैन।
हो, हो,
प्रशासनमा झन्झट अझै बाँकी छ, कम्पनी ऐनका झन्झट बाँकी छन्, कर ऐनमा भएका झन्झट बाँकी छन्।
हो।
यी सबैलाई हेर्नु पर्यो, राज्यले अभिभावक भएर हेर्नु पर्यो र के अरे सोलोमोलो हिसाबले सजिला सजिला मात्रै तथ्याङ्क बाहिर ल्याउनु भएन, यथार्थपरक तथ्याङ्क बाहिर ल्याउनु पर्ने हुन्छ। अहिले किन अहिले मान्छेले
डाक्टर साहब, जस्तो अहिले नेपालीहरू सबैभन्दा बढी प्रताडित बनेको या त यो दैनिक जीवनसँग जोडिएको सबैभन्दा ठुलो विषय भनेको महँगी हो। महँगी सहरमा पनि छ, तर त्योभन्दा बढी चाहिँ गाउँमा भएको तथ्याङ्क सार्वजनिक भयो। यसको अर्थ चाहिँ के हो? किन सधैँ नेपालीहरू चाहिँ एउटा महँगीबाट प्रताडित हुनुपर्ने? हरेक सरकारहरू बन्छन्, दुई तिहाई सहितको सरकार बन्दाखेरि पनि महँगी नै, अर्को गर्दा पनि महँगी नै भनेको योबाट छुटकारा पाउन सक्ने खालको अवस्था छैन नेपालीहरूले?
अब अहिले हेर्नुहोस्, मूल्य त अझै बढ्ने सम्भावना छ, किनभने अन्तर्राष्ट्रिय हिसाबले हेऱ्यो भने पनि तपाईँको भू राजनीति सङ्ग्लिराखेको छैन।
हजुर।
एक खालको चाहिँ नि युद्ध चाहिँ कम हुन्छ कि भनेर भन्यो, अर्कातिर ट्रेड वार सुरु भइराखेको छ होइन। अमेरिकाले चाहिँ नयाँ राष्ट्रपतिले लिन लागेको नीतिले त अन्तर्राष्ट्रिय स्तरको एउटा चाहिँ व्यापारमा भएको एउटा एक खालको चाहिँ इकोनोमिक अर्डर थियो, ट्रेड अर्डर थियो, त्यसलाई नै अब असन्तुलन बनाइदिनु भएको छ। त्यसले चाहिँ नि सप्लाई चेनमा असर पार्छ। अर्कातिर ब्याजदर चाहिँ नि घटाउ भनेर भनेको थियो, त्यहाँ फेडरल ब्याङ्कले ब्याजदर घटाएन, अनि अमेरिकी डलर अझै स्ट्रङ भयो, अमेरिकी डलर स्ट्रङ भयो। भारतमा चाहिँ को पनि अर्थतन्त्र अहिले सुस्त नै छ, त्यहाँ पनि फरेन डाइरेक्ट इन्भेस्टमेन्ट घटेर गएको छ। त्यसले गर्दा भारतीय मुद्रा चाहिँ नि 87 रुपियाँ पुग्न लागिसक्यो प्रति डलर। त्यसको प्रभाव हामी कहाँ पनि परेको छ। 139 रुपियाँ आजभन्दा 6 महिना अगाडि 33 रुपियाँ तिरे पुग्थ्यो, अहिले 39 रुपियाँ तिर्नुपर्छ। 3-4 महिना अगाडि तेलको पेट्रोलको मूल्य चाहिँ नि डिजल भन्दा अहिले 16 रुपियाँ बढी तिर्नुपर्छ तपाईँको चाहिँ नि त्यो पेट्रोलको चाहिँ मूल्यमा। अनि यसले त भाव अझै बढाउँछ।
हो।
हाम्रो आन्तरिक उत्पादन बढेको छैन, अब आन्तरिक उत्पादन नबढ्ने अनि त्यसपछि डलरको भाव पनि बढ्ने, तेलको भाव पनि बढ्ने भएपछि त यो त मूल्य त अझै बढ्छ। यो त हामी तयार भएर बस्नुपर्ने स्थिति भइसकेको छ।
हस्, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार।
हस् त, धन्यवाद सर, नमस्कार।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो अर्थविद डाक्टर चन्द्रमणि अधिकारी। पछिल्लो समय देशको अवस्था र आर्थिक सुधारको पाटोमा केन्द्रित रहेर हामीले उहाँसँग कुराकानी गरेका थियौँ। खास गरी देशको अवस्था जुन हिसाबले चलिरहेको छ, यो अवस्थामा आम जनताहरू, आम विश्लेषकहरू या त अर्थविदहरू सन्तुष्ट छैनन्, तर सरकारले त्यसलाई एक हिसाबले आँकडाका रूपमा निकै सन्तोषजनक रहेको भन्ने अर्थबाट समेत देखाउन खोजिरहेको छ। न्युज एन्ड भ्युजमा आज हामीले मूलत देशको आर्थिक अवस्था र पछिल्लो समय सार्वजनिक भएको वित्तीय सूचक र वित्तीय विवरणमा केन्द्रित रहेर खास देशको अवस्था कस्तो छ र देशको ढुकुटीमा कति पैसा छ भन्नेमा केन्द्रित रह्यौँ। खास गरी देशको ढुकुटीमा अहिले 23 खर्ब 16 अर्ब 84 करोड रुपैयाँ विदेशी मुद्रा सञ्चित छ। त्यो पैसा भनेको देशको अबको 14 महिनासम्म आयात धान्न सक्ने रकम हो र यो रकमलाई देखाएर या त रेमिटेन्सलाई देखाएर सरकारले फेरि देशको अवस्था ठिकठाक छ भन्ने देखाएको छ। जबसम्म हाम्रा आन्तरिक उत्पादनहरू बढ्दैनन्, जबसम्म हामी सामान आफूले उत्पादन गरेको माल सामान बेच्न सक्ने खालको अवस्थामा पुग्दैनौँ, तबसम्म कुनै पनि हिसाबले जबसम्म देशको आम्दानी बढ्दैन तबसम्म चाहिँ हाम्रो आर्थिक अवस्था सुधार हुने छैन र देशको अवस्था ठिक छ भन्ने अवस्था रहने छैन। आजका लागि न्युज एन्ड भ्युजको समय सकिन्छ, छुटिन्छौँ, नमस्कार।
न्युज एन्ड भ्युजको साथमा।
खिया प्रतिरोधी मारुति सिमेन्ट, खिया प्रतिरोधी क्षमता भएको।
Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.